मेरो सब आज चाहिँ एकदम प्योर भेज खाना पाक्छ। त्यो यो चाहिँ घिउमा पकायो भने एकदम मिठो हुन्छ हो। र हजुरबाले चाहिँ ल्याएर रोप्नु भएको अरे नि त।
अब
हो पुरा छ, यतातिर पनि छ, यहाँनिर पनि छ। गालो मारेर सुताइरहेको छ। चाहिँ यसो घरमा खानुको लागि मात्रै रोपेको छौँ। दुईवटा दुईवटा फलेको छ नि त, पाउँछ अलिअलि भए पनि अर्ग्यानिक होइन। टमाटर फलेको, कति बेसी टमाटर चाहिँ फलेको छ भने नि बोटभरि छ यहाँ। हेर्नुहोस् ठुलै भएको के जस्तो यो रिसै उठ्दो क्या हौ, कुनै कस्तो। सो हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel again. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिनपछि भ्लग गर्दैछु। सो आशा गर्छु हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि भ्लगिङ गर्नको लागि त्यस्तो राम्रो राम्रो कन्टेन्टहरू केही पनि थिएन, सो त्यही भएर केही पनि भ्लगहरू गरेको थिइनँ, सर्ट्सहरू चाहिँ हाल्दै थिएँ बिचबिचमा हो। सो अन्त अहिले चाहिँ अब घरमा अस्तिसम्म चाहिँ नानी पनि थियो होइन, नानीसँग टाइम पास राम्रो हुन्थ्यो, भदैनीसँग, दादाको छोरीसँग। सो ऊ पनि अहिले चाहिँ मावला गएको छ, भाउजू माइत जानुभएको छ नि त, अन्त त्यो भएर ऊ पनि छैन। अन्त काम पनि घरमा धेरै हुन्छ, यताउता के के बिजी भइरहेको छु होइन, अनि त्यो भएर चाहिँ भ्लगहरू पनि गरेको थिइनँ। सो आज चाहिँ सोचेँ भ्लगिङ गरिदिउँ, किनभने धेरै ग्याप भयो, धेरै इनएक्टिभ बस्यो भने पनि त्यो च्यानल चाहिँ डेड भएर जाँदो रहेछ नि त। सो त्यही भएर आज चाहिँ भ्लग स्टार्ट गर्दैछु बिहानै। अन्त नुहाइधुवाइ गरेर भ्लग स्टार्ट गरेको र नुहाइधुवाइ गर्नै पर्छ भ्लग स्टार्ट गर्दा भन्ने पनि होइन कि। आज चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हो हाम्रो मेरो हजुरबाबाको पनि बाबाको चाहिँ आज पुण्यतिथि हो। पुण्यतिथि मतलब डेथ एनिभर्सरी भनौँ न इङ्ग्लिसमा भन्दाखेरि है। अन्त के हुन्छ कसो हुन्छ भने चाहिँ त्यो हजुरहरूलाई पनि देखाउँछु। सो त्यसको लागि चाहिँ यो भ्लग स्टार्ट गरिरहेछु है। अन्त के अरे मेरो ग्रेट ग्रान्डफादरको चाहिँ आज डेथ एनिभर्सरी हो। अनि त्यसलाई चाहिँ अब हामी कसरी गर्छौँ, खासमा चाहिँ एक्चुली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पण्डितजी बोलाएर होइन पूजा जस्तो हुन्छ। तर अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मेरो हजुरबाबा पनि हुनुहुन्न होइन, अन्त हजुरबाबा पनि बित्नुभयो। अनि हजुरआमा पनि अब म 6 महिनाको हुँदै बितेको भनेर भन्नुहुन्छ, मलाई त याद पनि छैन। अन्त अहिले हुनुहुन्छ सानो बाबा, मतलब मेरो हजुरबाबाको भाइ, हामी चाहिँ उहाँसितै बस्छौँ होइन, मतलब काका हजुरबा। र काका हजुरबाले त अब सिङ्गल हुनुहुन्छ नि त, अब बिहा गर्नुभएको छैन। सो बुहारी चाहिन्छ, श्राद्धहरू गर्दाखेरि बुहारीहरू चाहिन्छ भन्छ नि त। सो मेरो आमा चाहिँ नातिनी बुहारी हुनुहुन्छ होइन। सो नातिनी बुहारीले चाहिँ अब आज के के गर्छ त्यो तपाईँहरूलाई देखाउँछु ल। So stay tune. So म चाहिँ अहिले आइसकेको छु यहाँ किचनमा। यहाँ म बनाउँदैछु चिया हो, चिया खानुको लागि। अनि यहाँ चाहिँ दाल पाक्दैछ। दाल चाहिँ पानी अलिकति बेसी भएछ कि पुरा उयो भएर गयो। चिया पाक्दैछ मेरो। सब्जीहरू पनि केलाएर रेडी छ। यहाँ छ बोडी र आलु, यहाँनिर चाहिँ त्यो झिङ्गेनी हुन्छ नि, त्यो झिङ्गेनी छ। अब पकाउनुपर्छ। आज चाहिँ एकदम प्योर भेज खाना पाक्छ। के अरे प्याज पनि नहालेको, लसुनहरू नहालेको, पिरो पनि नहालेको वाला खाना बनाउनुपर्छ नि त आज। अन्त यहाँ मेरो चिया is also ready. अनि यहाँ चुलामा चाहिँ मेरो पाक्दैछ चटेला, त्यो बनकरेला भन्छ नि त्यो। यो चाहिँ घिउमा पकायो भने एकदम मिठो हुन्छ हो। घिउको भुटुन हालेर चाहिँ पकाउनुपर्छ कि एकदम टेस्टी हुन्छ, सुपर टेस्टी हुन्छ। पाक्दैछ यहाँ चाहिँ। किन पानी बन्द गरेको? लु मेरो आमाले चाहिँ के गर्नु हुँदैछ हेरौँ ल। के गर्नुभएको अरे यो सिधा उठाएको नि,
सिधा उठाएको पुरेतलाई बोलाएर अब खुवाउनु पर्थ्यो।
पुरित बोलाएन
पुरेत बोलाएन, अन्त पुरेतको भाग यो खानेकुरा यो अब उठाएर चाहिँ पुरेतलाई पुऱ्याइदिनु पर्थ्यो सिधा।
खानेकुरा। के के रहेछ, चिनी रहेछ, यहाँ चामल रहेछ हो, यो बस्तीको घरको चामल हो। यहाँ दाल रहेछ, यहाँ आलु जोडी बनाउनु पर्छ।
अब दुध दही घिउ।
ए ओ या जोडी बनाउनु पर्दैछ यसरी। ल हेर्नुहोस् यहाँ एकदम यो दुइटा चाहिँ अँगालो मारेर सुतिरहेको छ। यो चाहिँ हो आमा, यो चाहिँ यसको छोरा हो। अनि आमाले चाहिँ छोरालाई पुरा अँगालो मारेर सुताइरहेको छ, एकदम माया गरेर। आमाको माया चाहिँ यस्तो हुन्छ अरे नि त, एकदम छोराछोरी ठुलो भयो भने पनि यसरी नै माया गरिरहेको छ अरे नि त, बुढो भयो भने। पकाएको खानेकुराहरू चाहिँ यहाँ एकदमै यसरी जोडी बनाएर यहाँ हामीले चुल्हामा चढाइसकेको छ।
यो चाहिँ आमाले चढाउनु भएको होइन। यहाँनिर सबै खानेकुराहरू छ, भात, दाल, अघि पकाएको सब्जी, दही, दुध, घिउ।
सिकरी चाहिँ बनाएन अझै।
यसरी चुलामा चाहिँ हामी चाहिँ चढाउँछौँ बितेर जाने मान्छेको नाममा, पितृलाई। यस्तो हुन्छ है हाम्रो यताको सिस्टम चाहिँ यस्तो छ। तपाईँहरूकोतिर कस्तो छ भन्नुहोस् होला। लु यहाँ चाहिँ बाबाले धुप हाल्नुको लागि कोइला लिएर जानुहुँदैछ।
बाबाले हाल्ने, मैले हाल्ने।
बाबाको नाम के हो? बाबाको नाम हो कुबीर सिंह बाबा।
कुबेर सिंह।
यहाँनिर चाहिँ तपाईँहरूलाई म अझै एउटा चिज देखाउँछु कुबीर सिंह बाबाको सम्झनामा। यो चाहिँ फुटबल लिली होइन, यो फुल चाहिँ कुबीर सिंहजी बा जो आज मतलब आजको जसको डेथ एनिभर्सरी हो, उहाँ हजुरबाले चाहिँ ल्याएर रोप्नु भएको अरे नि त। हो पुरा छ, यतातिर पनि छ, यहाँनिर पनि छ, यहाँ पनि छ, यतातिर पनि कोपिला चाहिँ लाग्दैछ, उम्रेको छ पुरा। यो पनि हो, यो पनि हो। यो एकदमै प्यारो फुल अरे यो कुबीर सिंह हजुरबाको। यो पनि मजाले यहाँ पनि सुतिरहेको छ।
यहाँनिर चाहिँ सानो बाबा उठेर नुहाइधुवाइ गरेर पानी सानी चढाउनु पर्छ नि त, पहिला पानी चढाउनु पर्छ है। पानी चढाएर चाहिँ आएर अघि आमाले उठाउनु भएको सिधामा चाहिँ पूजाहरू बातीहरू जलाएर पूजा गरेर यसरी पानी पनि चढाउनु पर्छ त्यहाँनिर पनि हो। अनि यहाँ पानीहरू चढाएर पूजा गरेर भन्नुहुँदैछ कि म चाहिँ यस्तो यस्तो नाम भएको हो, यस्तो यस्तो बितेर जाने मान्छेको छोरा, अनि म चाहिँ तपाईँलाई यो पानी दिँदैछु भनेर चाहिँ यसरी दिनुपर्छ नि त। अनि यहाँ दिएर चाहिँ बाबाले चाहिँ नमस्कार गर्नुहुँदै थियो।
फिनिस्ड। कुन चाहिँ इयरमा खस्नु भएको अरे? 84। आज कति साल भयो? 84, 41 लाग्यो कि 40 इयर्स कम्प्लिट भएर 41 लागिसक्यो।
सो यहाँनिर चुलामा चढाएको खानामा पनि बाबाले चाहिँ घिउको धुपसुप हालेर बाती जलाएर चाहिँ पूजा गर्दै भन्नुहुँदै थियो, म चाहिँ कुबीर सिंहको छोरा है, कान्छा छोरा, मेरो नाम यस्तो यस्तो हो, अनि म चाहिँ तपाईँलाई यो खाना यो पानी चाहिँ तपाईँको लागि दिँदैछु है, यसलाई चाहिँ तपाईँले ग्रहण गर्नुहोस् भनेर चाहिँ यसरी पूजा गरेर चाहिँ पानीहरू पनि दिएर टपरामा पानी हालिदिनु हुँदै थियो। अनि मजाले बाबाले चाहिँ भन्नुभयो, अनि यहाँनिर पूजासुजा गर्नुभयो, पानी चढाउनु भयो। अनि त्यसको पछि चाहिँ फाइनली श्राद्ध चाहिँ सकियो। अनि त्यो श्राद्ध सकेपछि चाहिँ लास्टमा चाहिँ कन्ने केटीलाई घरको छोरी लक्ष्मी होइन, अन्त छोरीलाई चाहिँ कन्ने केटीलाई टिका लाएर चाहिँ त्यसको पछि चाहिँ श्राद्ध कम्प्लिटली सकिन्छ। त्यसको पछि चाहिँ खाना खानु पाइन्छ। अनि यहाँ चाहिँ बाबाले मलाई पैसा दिनुहुँदै थियो नि त 100 रुपिस, म चाहिँ त्यो 100 रुपिस देखेर खुसी भएर हाँस्दै थाप्दै थिएँ।
ल यहाँ चाहिँ काँक्राको अचार, मेवाको अचार, चटेला, बोडी र आलुको सब्जी, झिङ्गेनी, घिउ, यहाँ चाहिँ दाल। र अहिले चाहिँ हाम्रो सबै सक्यो हो, श्राद्ध पनि सक्यो, खानासाना खाइसक्यौँ, भाँडासाँडा पनि धोइसक्यौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ बारीमा काम गर्नुको लागि। सब्जी बारीमा हल्का झारहरू उखाल्नु छ हो। सब्जीहरू रोपेको थियो, पुरा पानी परेकोले झार पुरा पलाइरहेको छ नि त, त्यो भएर। अन्त त्यही नै हो आजको काम चाहिँ। सो स्टे ट्युन, तपाईँहरूलाई देखाउँछु सब्जी बारी। ल लु हेर्नुहोस् होला, म चाहिँ आइपुगेँ सब्जी बारीमा। यहाँ फर्सी छ, फर्सी फुल्दै रहेछ, करेला, त्यहाँदेखि उपर झिङ्गेनी पनि अलिअलि फल्दैछ हो। अहिले छेउमै गएर देखाउँछु। यहाँ मकैहरू छ, यहाँनिर सिमीहरू पनि छ। यहाँ मेरो माताजी पिताजी चाहिँ झार उखाल्नु हुँदैछ, माताजी पिताजी चाहिँ झार उखाल्नु हुँदैछ। सो म पनि झार उखाल्छु, सघाउँछु। अनि यहाँ चाहिँ तपाईँहरूलाई म अस्ति हामीले रोपेको उयो पनि सयपत्री फुलको बिउ पनि बिजन उम्रिसक्यो, बिरुवा भइसक्यो। यति चाहिँ छ हाम्रो सयपत्री फुल। यो चाहिँ अदुवा, अनि यहाँ छ हाम्रो धनियाँ। सो ए धनियाँ। अनि यो चाहिँ के हो बिउ? ए खलाको लागि। यहाँ पनि धान रोप्छ नि त हामी यो मकै भएको जग्गामा हो। अनि यहाँनिर मुली मुली के हुँदैछ दामी दामी। झारबारी झार उखालेर यहाँ पुर्यायौँ हामीले। अब एकदम सफा भएपछि हजुरसित भेट्छु ल, एकदमै सफा गरेर सब्जीहरू पनि देखाउँछु के के छ भनेर। ल हेर्नुहोस् होला, हामीले सब्जी बारी सफा गरिसक्यौँ। भित्तामा पनि कान्छा दाजुले घाँस काटेर सनक्क बनाइसकेको छ। र आमा बाबा चाहिँ घर जानुभयो हो, त्यहाँ मिलमा मान्छे आएको छ नि त, त्यही भएर घर जानुभयो। र तपाईँहरूलाई चाहिँ म सब्जी देखाउँछु ल। यो चाहिँ लङ्के हो, लङ्के पिँडालु भन्छ नि, भोलि पर्सि माघे सङ्क्रान्तिमा खानुपर्छ उसिनेर हो तरुल, त्यसको लागि रोपेको। अन्त यहाँ चाहिँ छ हाम्रो रायोको साग, अलिअलि एक दुईवटा चाहिँ यसो घरमा खानुको लागि मात्रै रोपेको छौँ। बर्खा झरीमा खासै चाहिँ त्यस्तो दामी हुँदैन, तर यति भए पनि भएको छ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हो भिन्डी। सो भिन्डीको के अरे बोट देखेर चाहिँ नहाँस्नुहोस् होला, यो भिन्डी चाहिँ हेर्दाखेरि मात्रै यस्तो माया लाग्दो छ। यो भिन्डी चाहिँ हामीले टिपेर 2-3 छाक खाइसक्यौँ, किनभने यो चाहिँ नि भिन्डी चाहिँ हेर्दाखेरि चाहिँ सानो सानो छैन बोट चाहिँ, तर एउटै बोटमा यहाँ हेर्नुहोस् त, ए दुईवटा दुईवटा फलेको छ नि त, ए देख्नुहुन्छ दुईवटा दुईवटा फलेको छ हो। अन्त एउटै बोटबाट दुईवटा फलेपछि त यहाँ त थुप्रै बोटहरू छ हो। अन्त यहाँ हामीले टिप्दै खाइसक्यौँ 2-3 छाक चाहिँ, मजाले भएको छ यो भिन्डी पनि। अब हेर्दाखेरि चाहिँ माया लाग्दो छ कि बोट चाहिँ, तर हेर्नुहोस् यहाँ पनि छ दुई दुईवटा फलेको छ एउटै बोटमा। सो एकदमै दामी छ। यहाँ चाहिँ सिमी छ, सिमी हो, सिमी चाहिँ यहाँ फल्दैछ यहाँनिर। ए बारी छ भने चाहिँ यस्तै हो नि त, यसो आफूले भनेको बेलामा पाउँछ, अलिअलि भए पनि अर्ग्यानिक होइन। ए तपाईँले देख्नुहुँदै होला सिमी फलेको चाहिँ लामो लामो हो। अनि यहाँ चाहिँ टमाटर छ, यो टमाटर चाहिँ भर्खरै फुल्दैछ र एकदमै साफसफाइ गऱ्यौँ। यो मकैहरू चाहिँ हामीले गाईको दानाको लागि रोपेको, तर पुरा किरा लागेछ क्या हौ, मकैमा पुरा किरा लागेछ। र टमाटर चाहिँ म तपाईँहरूलाई यहाँ पनि देखाउँछु ल, यति बेसी टमाटर फलेको छ कि यहाँनिर। ए हेर्नुहोस् त, है बोटभरि टमाटरै टमाटर छ। ए हेर्नुहोस् टमाटर फलेको, ए कति बेसी टमाटर चाहिँ फलेको छ भने नि बोटभरि चाहिँ यहाँ। यसलाई चाहिँ थाङ्रा अलिकति पुगेको छैन कि, ए टमाटर यति बेसी फलेको छ हो। यहाँ पनि छ। अनि यहाँ चाहिँ हाम्रो करेलाहरू लहरामा जाँदैछ। यो फोन चाहिँ के भएको घरिघरि के हुन्छ हुन्छ झ्याप झ्याप जान्छ हौ। करेलाहरू चाहिँ लहरामा जाँदैछ, भर्खर चिचिला लाग्दैछ। करेला चाहिँ त्यस्तो देखेको पनि छैन हो, भर्खर फुल्दैछ। यो चाहिँ झिङ्गेनीहरू हो, झिङ्गेनी त्यो बजारमा पाउने झिङ्गेनी हुन्छ नि, त्यो वाला झिङ्गेनी हो। यहाँ चाहिँ एउटा अलिकति लामै पनि भएको छ, ठुलै भएको छ यो झिङ्गेनी, हेर्नुहोस् ठुलै भएको छ हो, फल्दैछ, पुरा चिचिला लागेको छ यी झिङ्गेनीको। यो तपाईँहरूले देख्नुहुँदैछ नि यस्तो लामो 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 योहरू सबै चिचिला लागेको हो। यहाँनिर फर्सीको गट्टाहरू पनि लाग्दैछ अलिअलि हो। काँक्रा चाहिँ यस्तो माया लाग्दो भयो कि साथीहरू, हेर्नुहोस् न के भयो भयो यसपालि त हाम्रोमा त काँक्रा भन्ने चाहिँ नि ट्याक्कै राम्रो भएन नि त हौ। ए हेर्नु नि के जस्तो यो रिसै उठ्दो क्या हौ, कुनै कस्तो फलेको छ, के भएको भएको काँक्रा चाहिँ राम्रै भएन हाम्रोमा योपालि। यहाँनिर फर्सीहरू छ, फर्सीको पनि गट्टा लाग्दैछ, यहाँ हेर्नुहोस् होला, देख्नुभयो कि भएन। सो आजको काम चाहिँ फिनिस्ड भयो है। हजुरहरूले मेरो आजको भ्लगलाई चाहिँ इन्जोय गर्नुभयो होला भनेर आशा गरेको छु। हात पनि यस्तो छ। अनि अब चाहिँ हामी घर जाने हो। सो हजुरहरूलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु चाहिँ एकदमै नभुल्नुहोस् होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला, अनि धेरै धेरै माया दिनुहोस् होला। So thank you for watching, take care and tata, bye bye, see you in the next vlog.